नमस्कार, म रमेश प्रसाई, मोरङ उर्लाबारी निवासी वर्ष 6 की बालिका सुबासना राई क्यान्सर रोगबाट ग्रसित छिन्। उनको उपचार अहिले भरतपुर क्यान्सर अस्पताल चितवनमा भइरहेको छ। उनी मात्रै 6 वर्षकी छिन् र उनको उपचार सम्भव पनि छ। अस्पतालले उनलाई केही छुट पनि दिएको छ, तर आर्थिक कारणले गर्दा यी बालिकाको उपचार रोकिएको छ। यिनलाई उपचार गरेर नयाँ जीवन दिलाउनका लागि समग्र समाज सेवा फाउन्डेसनका साथीहरूले घर दैलो सहयोग अभियान सञ्चालन गरिरहनु भएको छ। यी बालिका मात्र 6 वर्षकी छिन् र बाँच्नका लागि सिङ्गो जिन्दगी बाँकी छ। कैयौँ अभियन्ताहरूलाई भन्दा पनि खासै कुनै सुनवाई नभएपछि समग्र समाज सेवा फाउन्डेसनका साथीहरू यी बालिकालाई बचाउन सहयोग सङ्कलन गर्दै घर घरमा आइरहनु भएको छ। यहाँहरूको इच्छा र सामर्थ्य अनुसार यी बालिकालाई बचाउनको लागि कृपया सहयोग गर्नुहोला, किनकि यी बालिका मात्र 6 वर्षकी छिन्। म उनको जीवन बचाउनका निम्ति इच्छा अनुसार र सामर्थ्य अनुसार सहयोग गर्न यहाँहरू सबैलाई हृदयदेखि नै अपिल गर्न चाहन्छु। यदि तपाईँ यी बहिनी सुबासना राईलाई नयाँ जीवन दिनमा आफ्नो तर्फबाट पनि योगदान गर्न चाहनुहुन्छ भने, यो पुण्य कर्ममा सहभागी हुन चाहनुहुन्छ भने आर्थिक सहयोगका लागि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क राख्नुहोला।
रमेश प्रसाईजीले भने जस्तै हो आदरणीय दर्शकवृन्द, अब यी सानी बच्ची सुबासना राईलाई मार्ने या बचाउने त्यो तपाईँको हातमा छ। किनभने यस घर परिवारले सानी बच्चीको उपचार गर्नको निम्ति आर्थिक अवस्थाको याचना गरेको छ। दुई पटक त चितवनमा रहेको भरतपुर क्यान्सर हस्पिटलमा यी बच्चीको शरीरमा किमो दिइसकिएको छ। यी 6 वर्षकी सानी बच्चीको उपचारार्थ, यसर्थ यी बच्चीलाई अझै पनि केही किमोथेरापीको आवश्यकता परेको छ। उनको स्वास्थ्यमा सुधार भइरहेको छ, मात्र अभाव रकमको रहेको छ। यसर्थ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूले रमेश प्रसाईजीले भने जस्तै यी सानी बच्चीलाई थोरै मात्र सहयोग गरेर बाँचेको देख्न चाहनुहुन्छ, बचाउनुहुन्छ भने यो स्क्रिनमा दिइएको नम्बरमा तपाईँले समग्र समाज सेवा फाउन्डेसनका प्रमुख डिबी गुरुङलाई सिधा सम्पर्क गर्न सक्नुहुनेछ। धरानमा रहेको समग्र समाज सेवा फाउन्डेसन, जहाँ अधिकांश यातायात मजदुर साथीहरू रहनु भएको छ, उहाँहरूले अरूसँग हात थापेर यी बच्चीको ज्यान बचाउनको निम्ति माग्नु मात्र भएन, आफै स्वयं नै खटिएर प्रत्येक नेपालीको घर घरमा पुगेर गाली खाँदै अनेक प्रकारका आरोपहरू सहँदै यी बच्चीको उपचारार्थ 4 लाख भन्दा ज्यादा रकम उठाएर सम्बन्धित घर परिवारलाई हस्तान्तरण गर्नुभएको छ, जसको दृश्य म एकैछिन पछाडि देखाउनेछु। र हामी बोल्ने मात्र काम गर्दैनौँ, विशेष गरी रमेश प्रसाईजी र म र हाम्रो एक्सन नेपालको सम्पूर्ण टिम, हामी जसको अभियानमा जान्छौँ, जहाँ जोडिन्छौँ, आफ्नो तर्फबाट पनि केही न केही गर्नुपर्छ, हामी बोलेर मात्र हुँदैन भन्ने धारणा अनुरूप हाम्रो एक्सन नेपाल अनलाइन टेलिभिजनले पनि 5000 रुपियाँ सहयोग यो लकडाउनको समयमा हामीले यी बच्चीको उपचारार्थ सहयोग गरेका छौँ र अझै पनि गर्नेछौँ र तपाईँलाई पनि हामी सहयोगको निम्ति आग्रह गर्दछौँ। समग्र समाज सेवा फाउन्डेसनका ती सम्पूर्ण मजदुर साथीहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र सल्युट गर्न चाहन्छौँ, जसले आफ्नो काम छोडेर समग्र समाज सेवा फाउन्डेसन मार्फत उर्लाबारी निवासी यी 6 वर्षीय सानी बच्ची जो लाउलाउ खाउ खाउ उमेरको रहेकी छिन्, उनले जिन्दगीमा अझै धेरै कुरा देख्न बाँकी नै छ र उनी यति बेला उपचारार्थ हस्पिटलको बेडमा छिन्। उपचारार्थ पैसा नपुगेर परिवार छटपटिरहेको छ। यसर्थ यी सानी बच्चीको सहयोगार्थ तपाईँको थोरैभन्दा थोरै सहयोग पनि अत्यन्तै बहुमूल्य रहन्छ भन्ने धारणा अनुरूप समग्र समाज सेवा फाउन्डेसनले यी बच्चीको उपचारार्थ आम नेपालीहरूसँग याचना गर्दै उठाएको रकम हस्तान्तरण गरेको यो भिडियो अब हामी तपाईँलाई देखाउँदैछौँ र तपाईँले पठाउनु भएको रकम पनि हामी तपाईँको नेम लिस्ट सहित, तपाईँको फोटो सहित हामी देखाउनेछौँ। कृपया यो नम्बरमा सिधा डिबी गुरुङलाई सम्पर्क गरेर यी सानी बच्चीलाई बचाइदिनको निम्ति हामी आग्रह गर्दछौँ। अबको क्रममा हेरौँ यो भिडियो।
विधिवत ढङ्गले अगाडि कार्यक्रम बढाउन चाहन्छु र यसै गरी म छोटो मन्तव्य राखिदिनु हुनुको लागि 9 नम्बर वडा अध्यक्ष श्री बमबहादुर फ्याक लिम्बूज्यूलाई पनि म छोटो समय दिन चाहन्छु।
यो पैसा बटुल्नु त्यति सजिलो चाहिँ मैले देखेको थिइनँ, किनभने बेला बेला टोलमा छिर्थे, पश्चिम कहाँका पूर्व कहाँका त्यसरी छिर्थे। एउटा घाम पानी नभनिकन हिँडेर उहाँहरूले 20 रुपियाँसम्म 10 रुपियाँसम्म पैसा पनि कलेक्सन गरेर उहाँहरू यो यसरी हिँड्नुभएको मैले भेटेको छु। मैले धेरैलाई उहाँहरूलाई सङ्कलन पनि चन्दा पनि दिएको छु। र यो अहिले हेर्दाखेरि पैसा थुप्रेको देख्दा यो सजिलै देखिएको छ, तर यो पैसा भेला पार्नु त्यति सजिलै भेला हुँदैन, यो मैले बुझेको छु। पानी घाम भोक तिर्खा नभनिकन बिचराहरू कुदिराखेका छन्, हिँडिराखेका छन्। कतिपय मान्छेले के पनि भनेका छन् भने यिनीहरूले कसलाई ढाँटेर कहाँ लगेर खानुलाई पनि गरेको होला भन्ने खालको त्यस्तो शब्द पनि अपशब्द पनि बोलिएको छ। तर पक्कै पनि त्यो काममा होइन। मान्छेले अहिलेको जमानामा 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ पैसामा पक्कै जिन्दगी फाल्दैन होला भन्ने मेरो चाहिँ सोच थियो। र यहाँहरूले आज मेरै अगाडि, हाम्रै अगाडि, हाम्रै वार्डमा ल्याएर थुपारेर जस्तो पीडित पक्षलाई हस्तान्तरण गर्ने भनेर यहाँहरूले मिडियाहरू राखेर चाहिँ हस्तान्तरण गर्नुमा तयारी हुनुभएकोमा यहाँहरूलाई म धेरै धन्यवाद दिन्छु। र मान्छेले चाह्यौँ भने हुन्छ, राम्रो गतिविधिमा लाग्यौँ भने कसैले एक दुईजनाले नकार्ला, तर सबैले नकार्दैन, साथ दिन्छन्। राम्रो गतिविधिमा लाग्नुपर्छ, साथ पाइन्छ। र नराम्रो गतिविधिमा लाग्यो भने साथ पाइँदैन। र यहाँहरूलाई फेरि पनि म दोहोऱ्याएर के भन्नु चाहन्छु भने यो हाम्रो कलेक्सनवाला भाइ बहिनीहरूलाई तपाईँहरूले धेरै दुःख पीडा गरेर एउटा सुबासना नानीको उपचारको लागि लाग्नुभएको छ। र यो समाजसेवा फाउन्डेसनको पनि म चाहिँ के भन्छु भने यहाँहरूको विचार, यहाँहरूको काम गराइले यहाँहरूको भावी सन्तानहरूले पनि उच्च उच्च पाएर जाओस् भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
मनै सर्वज्ञाता मनै ठुलो भन्ने त्यो धारणा अनुरूप यति बेला धेरैभन्दा धेरै नेपालको जनसङ्ख्याको एउटा निश्चित प्रतिशतका ठुला भनाउँदा व्यक्तिहरूले आफ्नो व्यक्तिगत नाममा आफ्नो फाउन्डेसनहरू चलाउँदै आएका छन्, त्यो चाहिँ समाजसेवा गर्छु भनेर। तर व्यक्तिगत फाउन्डेसनको मैले विरोध गर्न खोजेको होइन र व्यक्तिगत फाउन्डेसनले समाजको काम गर्ने हो भने त्यो समाजले अपनत्व ग्रहण गर्न सक्ने किसिमका नामहरू हुनुपर्छ, सो किसिमका काम कारबाहीहरू अगाडि बढाउनुपर्छ। तर यो समग्र समाज सेवा फ़ोउन्दतिओन भन्ने छ, समग्र भन्ने बित्तिकै सबैले यसमा आफ्नो अपनत्व महसुस गर्न सक्छन् र यो फाउन्डेसनले गरेको यो कामको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्म मैले आफ्नो धारणा राखिरहँदा व्यक्तिगत नामबाट आफैले आफ्नो नामबाट फाउन्डेसन खोलेर समाजसेवा गरिराख्नु भएको जसले छ उहाँहरूको विरोध गरिएको अर्थमा नबुझ्नुहोला। तर समाजको निम्ति काम गर्ने हो भनेदेखि समाजले अपनत्व ग्रहण गर्न सक्ने किसिमको फाउन्डेसन आवश्यक रहन्छ भन्ने लाग्छ। किनकि जहाँ पनि फाउन्डेसन छ, अहिले त टोलै पछि फाउन्डेसन छ। एउटा पत्रकारितामा थोरै अगाडि बढो फाउन्डेसन खोलिहालो, एउटा तपाईँको समाजमा अलिकति राम्रो छाप बसायो समाजसेवीको नाममा उसको आफ्नै फाउन्डेसन। जसरी हाम्रो मदन भण्डारी फाउन्डेसन छ, ऊ त्यो फाउन्डेसन उहाँले आफै खोल्नु भएको होइन, त्यो समाजले उहाँको योगदानलाई बुझेर दिएको हो। त्यसरी दिने हो क्या फाउन्डेसन भनेको। तर समाजको निम्ति खोलिने फाउन्डेसन चाहिँ यो यसरी नै खोलिने हो। र अब अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो फाउन्डेसनले असाध्यै गजबको काम गरेको रहेछ। कसरी रकमहरू उठाउनको निम्ति उहाँले मद्दत गर्नुभयो, सुबासना राई उहाँको निम्ति काम गर्नुभएको छ, यसको निम्ति हामी विशेष धन्यवाद दिन चाहन्छौँ। पछिल्लो समयमा युट्युब खोल्यो, जताततै सहयोग गर्नु पर्यो, आर्थिक अवस्था अत्यन्तै कमजोर छ, गाह्रो अवस्था छ होइन, तपाईँको चाहिँ मान्छे बचाउनु पर्यो भनेर धेरै भिडियोहरू आइरहेको हुन्छ। र त्यस्तो भिडियो बनाउने युट्युब च्यानल, सञ्चार माध्यम व्यक्तिले एउटै मात्रै क्षेत्र हो इङ्गित गरेको, खाडी मुलुकमा काम गर्ने हाम्रा नेपाली दाजुभाइहरू, युरोपमा काम गरिरहेका हाम्रा नेपाली दाजुभाइहरू, उनीहरूले नै पैसा दिनुपर्ने जस्तो, उनीहरू नै सरकार भए जस्तो जति बेला नि उतैबाट पैसा माग्नुपर्ने हो। यो अभियानमा पनि देश विदेशबाट पैसा आयो होला, तर यो फाउन्डेसनले गजबको काम चाहिँ के गरेछ भने कोठामा बसेर एउटा युट्युबरलाई बोलाएर कोठामा बसेर एउटा फेसबुकबाट विदेशमा पैसा माग्ने काम गरेनछ। फाउन्डेसनको नामबाट आफै खट्नुपर्छ, आफैले पसिना बगाउनुपर्छ, घर घरमा पुर्याएर पुगेर सुबासना राई को हुनुहुन्छ, ती बच्चीलाई कस्तो रोग लागेको छ भनेर एक एकवटा धारणा राख्दै, गाली खाँदै, बुझाउँदै पैसा माग्नु भएछ। त्यसको लागि धन्यवाद छ। गर्नुपर्ने नै यही हो। जुन वडाध्यक्षज्यूले अघि जुन आफ्नो अवस्था बताउनु भयो, सिग्नेचर दिँदाका समस्याहरू बताउनु भयो, हो राज्यले भनेको छ माग्न पाइँदैन, राज्यले ग्यारेन्टी गरेको छ, जनताको स्वास्थ्यको ग्यारेन्टी राज्यले गरेको छ भन्छ, तर व्यवहारमा भर्खरै संविधानले चाहिँ स्वीकारेको छ, व्यवहारमा धान्न सक्ने अवस्था पनि राज्यको छैन। हामीले नेता मन्त्रीलाई गाली गरेर मात्र, हाम्रा जनप्रतिनिधिलाई गाली गरेर मात्र हुँदैन। हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, राज्यले कस्ता कस्ता बिरामीलाई कस्ता कस्ता सुविधा दिन सक्छ भनेर हामी जनताले पनि स्वयं अवलम्बन गर्नुपर्ने हुन्छ। तर गर्नुपर्ने चाहिँ के थियो त? हरेक दिन यसरी झोला थापेर, हरेक दिन यसरी चाहिँ फाउन्डेसनले बिरामी मान्छे भयो भनेर खोज्ने हो भने त यता आधा करोड बिरामी होइन, 1.5 करोड जति जनता त बिरामी छन्, अनि दिनका दिन मागेर हिँड्ने या त बजारमा हिँड्ने सक्ने ठाउँ हुँदैन। तर राज्यले गर्नुपर्ने के चाहिँ हो भने जुन हाम्रो स्वास्थ्य बिमाको कार्यक्रम छ नि, यसलाई प्रभावकारी बनाउनुपर्छ। स्वास्थ्य बिमाले क्यान्सर रोगको उपचार गर्न सक्छ 10-12 लाखको? सक्छ। हामीले हरेक क्षेत्रमा कर तिर्न सक्ने, आफ्नो स्वास्थ्यको निम्ति जग्गा जमिन छैन, हाम्रो तपाईँको आर्थिक अवस्था सुदृढ छैन भने हामीले हाम्रो निम्ति चाहिँ कर नतिर्ने, स्वास्थ्य बिमा नगर्ने। अहिले पनि लगभग 1 लाखसम्मको स्वास्थ्य बिमा सरकारले दिएको छ, तर त्यही गराउन पनि जनप्रतिनिधिले मान्छे पठाउनुपर्छ, घरमा आइदिनुहोस् न, स्वास्थ्य बिमा गरिदिनुहोस् भन्नुपर्छ। 1 लाख रुपियाँको चाहिँ 3500 त खर्च हुन्छ, भोलि बिरामी भएन भने त्यो 3500 बालुवा पानी हाले जस्तो हुन्छ, म त बरु चाहिँ 5 केजी खसीको मासु ल्याएर खान्छु भनेर बस्छौँ हामी। त्यति लोभ गर्ने हाम्रो चेतना कहाँ छ? सधैँभरि यसरी रकम उठाएर हुँदैन, चल्दैन। तर चल्दैन भन्दा फेरि नगर्ने भन्ने पनि होइन, तर राज्यले अवलम्बन चाहिँ गर्नुपर्छ। यहाँ राज्य छ, को छ? वडाध्यक्षज्यूलाई यो कुरा राखेर हुन्छ, उहाँको क्षेत्र अधिकार कति हो र भन्ने कुरा हामीलाई थाहा छ। तर यति बेला भर्चुअल माध्यमबाट यसलाई न्यारोकास्ट भनिँदैन, युट्युब च्यानल भनेको, फेसबुक भनेको ब्रोडकास्ट हो। यसर्थ यस्ता कुराहरू हामी सबैले उठाउँदै जानुपर्छ, जनताले नै उठाउनुपर्छ, अनि राज्यले गर्छ। हामीले वर्षको 10,000 रुपियाँ आफ्नो स्वास्थ्य बिमा गर्नको निम्ति तत्पर भएर सरकारलाई सघाम त त्यो किसिमको कार्यक्रम ल्याउनु पर्यो भनेर हामी स्वयं जनताले नै भनौँ त। तर हामीलाई 3500 तिर्नै गाह्रो छ। मलाई लाग्छ यही वडा नम्बर 8 मा पनि कतिपय व्यक्तिहरू स्वास्थ्य बिमा गर्न आउनुभएको छैन। अब हामी सबैले नेपाल सरकारको स्वास्थ्य बिमा कार्यक्रममा सहभागी बन्नुपर्छ। यो स्वास्थ्य बिमा कार्यक्रमलाई एकदमै प्रभावकारी बनाउनुपर्छ। 20 लाखसम्मको स्वास्थ्य उपचार पाउन सक्ने व्यवस्था कति हजार दिँदा वार्षिक गर्न सकिन्छ हो, त्यो गर्नुपर्छ। 5-7 जना चाहिँ घर परिवारका सदस्यलाई 3500 तिर्न गाह्रो मान्नु हुँदैन, त्यसपछि काम बन्छ। र यो अभियानमा पनि जुन आफ्नो घरको खाना खाएर काम गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद। अहिले त अभियानको नाममा प्लेन चढेर बाहिर युट्युबमा आँसु जबरजस्ती रुन लगाएर घर परिवारले आफ्नो समस्या त्यो घरमा भएको कुराहरू पनि सबै बिगारेर भाँडाकुँडा बाहिर निकालेर अप्ठ्यारो परिस्थिति देखाएर जुन माग्ने प्रचलन बढिरहेछ त्यो गलत हो। यसरी नै हामी सबैजना जुटेर एक ठाउँबाट वास्तविक पीडितलाई सहयोग गर्नु आवश्यक रहन्छ। र हरेक ठाउँमा हाम्रो एक्सन नेपाल अनलाइन टिभी जति ठाउँमा गएको छ, हाम्रो रमेश प्रसाईजी, हामीले जति पनि अभियानमा हामी सहभागी बन्यौँ त्यहाँ हामीले कहिले पनि एक कप चियासम्म पनि खाएनौँ। यो कार्यक्रममा आएका छौँ, हामी एक कप चिया पनि नखाइ जान्छौँ, पानी चाहिँ खाइएको छ अघि, र हामी आएर सहभागी मात्रै भएर जाँदैनौँ। यो अभियानमा कति सकिन्छ यति नै सक्छु भनेर त म भन्दिनँ, म पनि कोठा भाडामा बस्ने नै व्यक्ति हो। तर यो भिडियो खिचे बापत आउने जुन डलर हुन्छ नि युट्युबमा, हरेक ठाउँमा दिँदै आएको छु, जति आउँछ $1 $2 $100 जति आउँछ स्क्रिनसट गरेर त्यहाँबाट आएको रकम पनि यो बिरामी बहिनीलाई प्रदान गर्नेछु, सुबासना राईलाई। र अर्को कुरा, हाम्रो व्यक्तिगत तर्फबाट पनि के गर्न सकिन्छ, म यहाँसम्म आएपछि मेरो तर्फबाट पनि केही गर्नेछु, म बोल्न मात्रै चाहिँ आएको होइन। हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सञ्चारकर्मी जीवन विष्टज्यू।
अहिलेको यो नानीको अवस्था चाहिँ यहाँ देखाउनु पर्दा यस्तो छ है। नानीको अवस्था यस्तो छ। अहिलेको उसको केसहरू सबै पुराना केसहरू चाहिँ झरिसकेको छ। पहिला कालो थियो है, तपाईँले देख्नुभएको छ फोटोमा सुन्दर नानी, उसको केसहरू गएको छ र अरू सुधारहरू चाहिँ राम्रै छ। नानीको सुधार धेरै राम्रो भइरहेको छ र उसको ब्लडहरू पनि बढ्ने क्रमहरू छ र अहिले यी दिनहरूमा चाहिँ अझै उसको ट्रिटमेन्ट चाहिँ रोकिएको छैन अनि बढ्दैछ। उसलाई चाहिँ चाहिने चाहिँ म यो आह्वान गर्न चाहन्छु, यहाँहरूले अझ सहयोग गर्नु सक्नुहुनेछ। यो एबी पोजिटिभ ब्लड लाग्छ उसको लागि र सेतो ब्लड लाग्ने परेको कारणले गर्दा अहिले उसको ट्रिटमेन्टहरू चलिरहेको छ
स्वास्थ्यमा सुधार पनि आउँदै गरेको मामाबाट जानकारी पाइयो र यस कार्यमा जति पनि जुट्नुहुने सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र संस्थाको तर्फबाट पनि।
र सम्पूर्ण तपाईहरू सहयोग गर्नुहुने सहयोगी दाताहरू, यो सङ्कलन रकमकर्ता सङ्कलकहरूलाई पनि आफ्नो जीवनमा एउटा उत्साह छाओस्, एउटा चाहिँ सामाजिक कार्यमा तपाईहरूले गरेको सामाजिक कार्यको हामी केही पनि नदेखे तापनि, बाहिरी रूपले नदेखे तापनि भित्र छ ईश्वर भनेको छ। ईश्वर आत्मामा हुन्छ। ईश्वरले तपाईहरूको चाहिँ परिवारजनमा पनि सुख शान्ति प्राप्त होस्, म त्यो पनि कामना गर्न चाहन्छु। र फेरि पनि सम्पूर्ण यस कार्यमा, मानवीय कार्यमा, यो चाहिँ कार्यमा सहयोग गर्नुहुने यस संस्थाका अध्यक्ष डिबी गुरुङ लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र यस पीडित परिवारका आफन्तजनहरूलाई म वार्ड नम्बर 8 को तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दै यो पूजनीय कामहरू गर्ने कुरामा तपाईहरूको चाहिँ सदा सर्वदा मन जाओस् भन्ने पनि कामनाका साथ यो कार्यक्रममा यसरी गरिदिएर तपाईहरूले यो परिवारलाई जुन गुण लाउनु भएको छ हृदयदेखि नमन गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
आजको यो हाम्रो कार्यक्रम सम्पन्न गरिदिनु हुनको लागि म हाम्रो संस्थाका अध्यक्ष दलबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। यस समग्र समाज सेवा फ़ोउन्दतिओन प्रणालीको तर्फबाट यस उर्लाबारी 8 नम्बरको प्रमुख अतिथि कुलबहादुर कार्कीज्यू, 9 नम्बर वडा अध्यक्ष बमबहादुर फ्याक लिम्बूज्यू र यस वडाको 8 नम्बर र 9 नम्बर वडाको दुवै वडाको कार्यपालिका अध्यक्ष के अरे सदस्यज्यूहरू लगायत सम्पूर्णलाई म डिबी गुरुङको तर्फबाट एकमुष्ट नमस्ते अभिवादन। र यस हामीमा जुन चाहिँ एउटा यो सुबासना राई बचाउ अभियान कार्यक्रममा हामीले जो सबैले योगदान गर्नुभएका र सबैले साथ सहयोग दिनुभएको सबैलाई म मनन गर्न चाहन्छु। र यस समग्र समाज सेवा फ़ोउन्दतिओनले किन भन्दाखेरि एउटा चाहिँ सुबासना राई क्यान्सर पीडित उहाँलाई चाहिँ भरतपुर क्यान्सर हस्पिटलमा इलाज भइराखेको हुँदा र हामी माझ हाम्रो समग्र समाज सेवा फ़ोउन्दतिओन भनेर चाहिँ उहाँले एउटा सुन्नुभयो, हाम्रो संस्था एउटा प्रणाली हाम्रो के भन्दा केन्द्र सरकारबाट चाहिँ हामीले स्वीकृति लिएर आएको लिएर चाहिँ हामीले यो एउटा भने नि त जस्तै एक थुकी 100 थुकी नदी 1000 थुकी भने चाहिँ समुद्र हुन्छ, त्यस्तै गरेर हामीले 5 रुपियाँ 10 रुपियाँ कट्ठा गरेर कति चाहिँ हाम्रो चाहिँ स्वयंसेवक साथीहरूले चाहिँ कलेक्टरहरूले कति चाहिँ गाली पनि सुने, कति बेइज्जती पनि सुने, कसैले भने तिमीहरूको कामै यही हो, तिमीहरूको चाहिँ एउटा ऊ बनायो होइन, जस्तै भनेको तिमीहरूको चाहिँ यसले गर्दाखेरि आफ्नो व्यवसाय बनायो भन्ने पनि आए, त्यसमा पनि उहाँहरूले चाहिँ कति चाहिँ ऊ लिएर होइन मान्छेले भनेको भनाइहरू सुनेर गाली बेइज्जती सुनेर पनि उहाँहरूले एउटा हस्तान्तरण गरिदिनु के अरे यो हस्तान्तरण गर्नको लागि कट्ठा गरिदिनु भयो। किन भन्दाखेरि सबैले मिलेर उहाँहरूको ठुलो योगदान छ, योगदानले गर्दाखेरि अहिले हामीले यो चाहिँ एउटा सुबासना राई बचाउको लागि चाहिँ हामीले जो जति पैसा अहिलेसम्मको हामीले यो गरेका छौँ, भोलिको दिन हामीले 2 महिनाको टाइम लिएका छौँ, 2 महिनासम्म कति हामी सक्छौँ यसै तरिकाले हामीले यसै वडामा आएर चाहिँ यसरी नै हामी गर्नेछौँ। तपाईँहरूले कोही आउँछ घर गाउँमा आउँछ अभियान लिएर आउँछ भने के गर्नुहोस् भन्ने हामीलाई के भन्छौँ, तपाईँहरूको मनले चाहन्छ भने दिनुहोस्, गाली बेइज्जती नगरिदिनुहोस्। हाम्रो मेरो यो ठुलो तपाईँहरूलाई चाहिँ म हात जोडेर बिन्ती गर्न चाहन्छु, तपाईँहरूको इच्छा छैन भने नदिनुहोस्, तर गाली बेइज्जती नगरिदिनु होला। ल यसै भन्दै म यो उर्लाबारी 8 नम्बरको ओडाबाट जुन चाहिँ कार्यक्रम गराइदिनु भयो, जस जग्गा हामीलाई चाहिँ यस हल दिनुभयो, उहाँले चाहिँ सबै कुरो कुर्सी टेबलदेखि लिएर सबै कुरो दिनुभयो, उहाँलाई पनि म धन्यवाद भन्दै यो मेरो दुई शब्द यहीँ अन्त्य गर्ने चाहन्छु।
कार्यक्रम समापन गरौँ। हाम्रो माथि एउटा मिटिङ।
मैले एउटा सानो एउटा भरपाई मैले वाचन गर्न चाहेँ। समग्र समाज सेवा फ़ोउन्दतिओन धरान 8 सुनसरी, विषय भरपाई लिखित।
तर मिलाएर चाहिँ लानुपर्छ।
पैसा हाल्दैन त्यहाँ झोलामा, हाल्दै सागर पैसाहरू झोलामा। यहाँ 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 यहाँ।
होइन, अटेन। त्यो झोला तपाईँले त्यो झोला हामीलाई पठाइदिनुहोस् न ल। त्यो अर्को झोला खै, त्यो ल्याउनु त, त्यो उहाँबाट आउँछ।
यहाँ अटेको नअटेको त्यो
ल्याउनै न उहाँ।
अर्को झोला खै, यस्तो झोलामा हुन्छ हौ।
हुँदैन हुँदैन त्यसमा। ए कहाँ पैसा त्यस्तोमा बोकेर लान्छु? त्यो ठुलो झोला दिनु न, उहाँले उहाँ पठाइदिनुहुन्छ त। यो झोला ल्याइदिनु।